शेयर बजारमा आइतबार गिरावट आएको छ। नेप्से इण्डेक्स 11.73 अंकले घटेर १ १८१.६६ अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इण्डेक्स पनि 2.56 अंकले घटेर २ सय ४८.८६ अंकमा बन्द भएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता सहज हुँदै गए पनि ब्याजदरमा कुनै कमी आउन नसक्दा लगानीकर्ताले लगानी बढाउन सकेका छैनन्। आइतबार १ सय ६३ कम्पनीको २१ करोड १२ लाख १३ हजार ८२८ रुपैयाँ बराबरको ६ लाख ६१ हजार २४६ किता शेयर खरिद बिक्री भएको छ। बजारमा बिक्री योग्य शेयरको संख्या धेरै भएकाले पनि लगानीकर्ताले बिक्री चाप बढाइरहेका छन्, जसले गर्दा आइतबार बजार खुलेदेखि नै लगातार परिसूचकमा गिरावट आएको छ। बजारमा कारोबारमा आएका अधिकांश समूहमा गिरावट आएपछि नेप्से इण्डेक्स दबावमा परेको हो। फाइनान्स समूहमा मात्र सामान्य वृद्धि छ। नेपाल क्रेडिट एन्ड कमर्सको सबैभन्दा बढी १ करोड ४ लाख भन्दा माथिको शेयर खरिद बिक्री भएको छ। तिनाउ डेभलपमेन्ट बैंकका शेयरधनीले झण्डै 7%ले कमाएका छन् भने अरुण भ्याली हाइड्रोपावर लगायत अन्य 3 कम्पनीका शेयरधनीले 4% भन्दा बढीले गुमाएका छन्। पछिल्लो समय मौद्रिक नीतिले शेयर, बैंक तथा वित्तीय संस्थालाई केही सहज बनाए पनि सरकारप्रति विश्वस्त हुन नसक्दा लगानीकर्ता सकारात्मक हुन सकेका छैनन्, जसले गर्दा बजार घट्न गइरहेको विश्लेषण लगानीकर्ताहरूले गर्न थालेका छन्।